नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बुधबार दिनको 12देखि 12:30सम्म र बिहिबार बिहान 7:30देखि 8 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944लाई हामीले खुल्ला गरिसकेका छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले तपाईँ फोन मार्फत होस् या त तपाईँ म्यासेज मार्फत आए पनि जुनसुकै माध्यम भए पनि तपाईँले सही सही जन्ममिति दिनुपर्नेछ र तपाईँले दिएको जन्ममितिको आधारमा हाम्रो यहाँ चिना तयार हुन्छ र चिनामा कुन ग्रह कति कमजोर छ, कुन ग्रह शक्तिशाली छ, यसलाई हामी ग्रहफल नामकरण दिएर यो कार्यक्रम हामीले चलाइराखेका छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हजुर हजुर, नमस्ते।
हेलो।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि करिश्मा गौतम।
दाङदेखि करिश्मा गौतम।
नाइ, करिश्मा।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म आफ्नै बारेमा।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2066 साल।
2066 साल कति महिना कति गते?
9 महिना 22 गते।
22 गते तपाईँको 9को महिना पुसको महिना 2066 साल 6 र 6।
हजुर।
अनि समय भन्नुहोस्।
समय 12 बजे।
हजुर?
रातिको 12, दिउँसोको 12 बजे।
दिनको 12 बजे।
हजुर।
यो जन्ममिति जन्म समय तपाईँले हामीलाई दाङदेखि दिनुभयो, यसको आधारमा तपाईँ बुधबार जन्मिनु भएको रहेछ।
हजुर।
र तपाईँको नाम आउने भयो पवित्रा। के नाम राख्नु भएको छ? पार्वती।
पार्वती।
प र पा एउटै हो, पा दीर्घ हो, प ह्रस्व हो। प छिट्टो भनिन्छ, पा दीर्घ अलि ढिलो भनिन्छ। पार्वती पवित्रा छिट्टो हो, यस कारणले तपाईँको नाउँ पार्वती नै हो। भन्नुहोस्, तपाईँले दाङको रातो माटो भएको उर्वरक भूमिदेखि फोन गर्नुभयो, के के कुरा जान्न चाहनुहुन्छ?
म आफ्नो ग्रह दशा, पढाइ लेखाइको बारेमा।
पढाइ लेखाइ, ग्रह दशा यी कुरा जान्न चाहनुहुन्छ। अनि कहाँ हुन्छ, कोठादेखि बाहिर कि भित्र?
भित्रै छु गुरुजी।
लकडाउनलाई पालना गर्नु होला, थाहा छ कि छैन?
थाहा छ।
कतिमा पढ्नुहुन्छ?
म अब पाँचमा हो।
पाँचमा कसरी पढ्ने हो त? अब स्कुल खुलेका छैनन्, के सोच तपाईँको सोच?
म टिभीबाट नै पढ्छु।
ल ठिक छ, टिभीबाट पढ्नुहुन्छ, टिभी हेर्नुहुन्छ। अब एनटिभीमा फोन पनि लगाउनु भयो, तपाईँलाई धन्यवाद। ल तपाईँका कुराहरू जति आउँछन् एनटिभी कोहलपुर हेर्नु होला है।
हुन्छ गुरुजी।
ल ठिक छ। तपाईँको कन्या राशि हो, पाबाट नआउने पार्वती नाम गरेका मान्छेको कन्या राशि हुन्छ र मेष लग्न भयो। लग्नाधीश हुन् तपाईँको लागि मङ्गल। मङ्गल अलिक कमजोर भयो, अलि सानो आत्मा भयो। तपाईँको मङ्गल कमजोर भएको मान्छे बोल्ने कला क्षमता बुद्धि हुन्छ, तर अलि डराउने प्रवृत्ति हुन्छ, साना साना कुराहरूमा टेन्सन गर्छ, अलि विचार सानो बोकेको हुन्छ, अलि डरुवा व्यक्ति भनिन्छ यस्तालाई। यो तपाईँको ग्रह कमजोर भयो। तर मङ्गल कमजोर भए पनि मङ्गलमा चाहिँ यतातिर बुधको पूर्ण दृष्टि पर्यो र चन्द्रमाको पनि पूर्ण दृष्टि पर्यो। त्यस कारणले तपाईँ राम्री, असल, सुन्दर, सबरेखी, राम्री स्वभावकी, गुणी र अर्काको कुरा बुझ्न सक्ने, विचार पनि मिठो, अर्काको दयावान, यी कुरा तपाईँमा सबै रहे। तर अलिकति डरुवा या अलिक सानो आत्मा चाहिँ तपाईँको रह्यो। यो आत्मा बढाउन लागि मङ्गललाई उठाउनु पर्ने भयो। अरू ग्रह त आफै उठेका छन्, तिनलाई उठाउनु पर्ने भएन। जसको कुण्डलीमा जुन ग्रह कमजोर छ त्यसलाई अलि माथि उठाउन लागि कि जप गर्नु पर्यो कि तप गर्नु पर्यो। जप गर्नको लागि मङ्गल भनेको हनुमान चालिसको किताब, हनुमान साहस थिए, एक्लै लङ्का गए, लङ्का गएर जलाएर आए। तपाईँलाई यो कुरा अरू बुझ्न सक्नुहुन्छ, रामायणमै लेखेको कुरा हो, यो वास्तविक कुरा पनि हो। त्यस कारणले तपाईँले हनुमान चालिसा किताबहरू र अलि साहसी कुराहरू बढी पढ्नुहोला, त्यसले तपाईँलाई शक्ति र इनर्जी दिन्छ। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका मिठो भयो, त्यसले गर्दा धन कमाउने योग राम्रो भयो। एक त डराउनुहुन्छ, ठुलो बैङ्कहरू राख्ने, बैङ्कमा आफ्नो जमिनलाई आफ्नो घरलाई धितोमा राखेर ठुल्ठुलो काम योग तपाईँको छैन। जो मान्छे डराउँछ त्यो मान्छे ऋणमा फस्दैन। त्यस कारणले तपाईँको लागि धन कमाउने योगहरू, सुखी जीवनहरू राम्रो हुन्छ, तर अलि हेपिन्छ, अलि सानो आत्माको मान्छे, यो कुरा तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक ग्रह तपाईँको लागि बुध हो। बुध अति राम्रो छ। बुध त भाग्य स्थानमा गइन विराजमान भयो, तर बुध बस्ने ठाउँमा केतुको प्रवेश भयो।
त्यसकारणले तपाईँको दाइ भाइको तालमेल, पराई घरमा सासू ससुराहरू, देवर नन्द थुप्रै व्यक्ति हुन्छन्, तिनी व्यक्तिबाट अलिकति केही कमजोरीपना या तपाईँको सम्पत्तिहरूमा अलिक तलमाथि पर्न सक्छ। यो कुरो तपाईँले जीवनमै पहिले नै होसियारी भएर अगाडि बढ्नुहोला, किनकि मेरो पराक्रम कमजोर छ भन्ने बुझ्नुहोला। सुख सुविधाको मालिकको चन्द्रमा, चन्द्रमा साह्रै मिठो भयो, त्यस कारणले तपाईँको लागि सुख सुविधा प्रशस्त रहेका छन्। बृहस्पतिको पनि दृष्टि पर्यो, तर सुखमा मङ्गल कमजोर छ। फेरि पनि कुरा आयो, मङ्गल कमजोर भएको हुनाले आफूले पाएको सुख सुविधाहरू अर्कालाई बाँड्ने या त्यति सुख सुविधामा विचार नगर्ने, यो कुरा तपाईँको जिन्दगीभरि रहेको छ। त्यस कारणले यसको लागि तपाईँले अलि विचार गरेर अगाडि बढ्नुपर्ने भयो। सन्तान विद्याको मालिकको बृहस्पति, बृहस्पतिको दृष्टि विद्यैमा गयो। कलेजमा, क्याम्पसमा, स्कुलमा, प्रतिस्पर्धा गर्ने ठाउँमा, लोकसेवामा गइ नबसेका बृहस्पतिका दृष्टिका प्रभावले तपाईँको पढाइलाई अति राम्रो मानिन्छ। सन्तानमा त्यसै राम्रा हुन्छन्। अलिक घमण्डी पाराकी हुनुभयो, एक त सानो विचार भयो तपाईँको, सानो सानो सोचाइ त सधैँ रहने भयो, तर यतातिर चन्द्रमा र मङ्गलको योगलाई अलि तपाईँको घमण्डी पाराको योग मानिन्छ। यो पक्ष तपाईँमा रह्यो। सन्तान विद्याको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भएको हुनाले तपाईँको व्यापार बिजनेसहरू या विदेशका यात्राहरू शुक्रद्वारा अगाडि बढ्ने भए। आयु पूर्ण आयुकी हुनुभयो, भाग्य राम्रो भयो तपाईँको, कर्म क्षेत्रको मालिकको शनि राम्रै कर्म गर्न सक्ने हुनुभयो। लाभ स्थानमा बृहस्पति छ, प्रशस्त लाभ ल्याइदिनु भयो बृहस्पतिले तपाईँलाई। कन्या राशि र मेष लग्नकी व्यक्ति हुनुभयो। कन्या राशि भयो, ओहो कस्तो लग्नमा जन्मे, कस्तो भाग्य भयो, म कस्ता दिनमा जन्मे भनिन्छ, त्यसलाई लग्न मानिन्छ। त्यो लग्न हो तपाईँको मेष, मेष लग्न कन्या लग्नकी राशिकी हुनुभयो। तपाईँको लागि राता कपडा, मङ्गल रातो हुन्छ र हरिया कपडा, तपाईँको राशि हरियो हो, रातो र हरियाहरू र पूर्वका र दक्षिणका ठाउँहरू र उत्तर र दक्षिणका ठाउँहरू र बिजोडी जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा मानिन्छन्। तपाईँ त अहिले बा तपाईँ त यति वर्ष हुनुभयो कि लगभग लगभग तपाईँ त 10-11 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 2066 सालले 10सम्म चन्द्रमा थिए, अब उही मङ्गल चलेको छ, अलि सानो आत्माको ग्रह 15सम्म, 15देखि 27सम्म राहु चल्दैछ। अलिक खराबै ग्रहहरू चलिराखेका छन्। तपाईँलाई 27सम्म धेरै सतर्कता, सावधानी, होसियार रहनुपर्छ। तपाईँको 27देखि 38सम्म बृहस्पति पनि ग्रह चल्छ। त्यतिखेर प्रगति, उन्नति, ठुल्ठुला कामहरू, योजनाहरू तपाईँ आफै बनाउनुहुन्छ। योभन्दा पहिला बनाएका योजनाहरू तपाईँका आफै गलत हुन्छन्, सिद्ध हुँदैनन्, किनकि तपाईँका ग्रह कमजोर छन्। कामले, कुराले, योजनाले हुँदैन, काम पुरा गर्न सक्नुपर्छ। काम पुरा गर्नको लागि ताकत, बल र मिहिनेत पनि गर्नुपर्छ। यो ग्रह तपाईँको आउँदैछ 27देखि 38 वर्षसम्म, त्यतिखेर नै प्रगति, उन्नति तपाईँको रहनेछ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रममा हामी ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट ओम प्रकाश कोइराला।
सर्लाहीबाट ओम प्रकाश कोइराला।
हजुर।
कोइराला परिवारका हुनुभयो। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
आफ्नै लागि।
ल, तपाईँको जन्ममिति फटाफट भन्नुहोस्।
2063 साल।
कति महिना कति गते?
3 को महिना 9 गते।
9 गते असारको महिना जन्मिनुभयो। 2063 साल, अझै बच्चा हुनुहुन्छ। अनि समय भन्नुहोस्।
समय 1 बजे।
दिउँसो कि राति?
दिउँसो।
दिनको 1 बजे होइन?
हजुर।
जो जन्ममिति जन्म समय दिनुभयो सर्लाहीबाट, भर्खर बालकै हुन्छ, 7 वर्ष 7 दिन 14 वर्षको लगभग लगभग 13 वर्षको हाराहारीमा चलिराख्नु भएको छ। शुक्रबारको जन्म भयो तपाईँको।
हजुर।
थाहा छै छैन?
थाहा छ।
एकानन्द नाम आयो, के नाम राख्नु भएको छ?
ओम प्रकाश राखेको छ।
ओम प्रकाश हुँदैन, त्यो हिसाब भुल्यो होला। अब गाउँमा सबै ठाउँ राम्रै ज्योतिषहरू हुन्छन् भन्ने भनाइ हुँदैन, तपाईँको हिसाबमा त्यो हुँदैन। यो प्रकृति जुराएको नाउँ हो।
हजुर।
ए ऐ उए कृतिका हुन्छ, ओबाब्यो रोहिणी हुन्छ। तपाईँको त लगभग लगभग 26-27 घन्टाको फरक पर्न गयो।
हजुर।
त्यस कारणले तपाईँको आज न्वारन पनि भयो। जन्म मिति अनुसार तपाईँको नामाकरण गरिदियो एनटिभी कोहलपुरले। एनटिभी कोहलपुर कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु।
ल ठिक छ। अनि अब के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्।
मेरो पढाइ अनि भविष्यको अन्य कुराहरू।
ल पढाइ, भविष्य, अन्य कुराहरू हेर्न चाहनुहुन्छ, मेरो जीवन कस्तो होला, कस्तो काम गर्दा राम्रो होला भन्न चाहनुहुन्छ।
हजुर।
ल ठिक छ, तपाईँको एनटिभी कोहलपुर हेरेर आफ्नो जिज्ञासालाई जान्ला है।
हस्।
तपाईँको वृक्ष राशि हो, जसको अबाट नाउँ आउँछ, अ आको होइन, क ख को अ होइन, अ आको हो। अ आ इ उ को अमा बाट आउने व्यक्तिको नाम वृक्ष राशि हुन्छ। तर क ख को एबाट आउने नाउँ वृश्चिक राशि हुन्छ। तपाईँको वृक्ष राशि भयो, तपाईँको भने कन्या लग्न भयो। लग्नेश हुन् तपाईँको लागि बुध ग्रह।
बुधको भूमिका अति मिठो भयो, तर बुध चन्द्रमाका हार गइन बस्यो, लाभ स्थान बस्यो। लाभ स्थानमा बसेका बुधले राम्रो किसिमको स्वभाव बनाइदियो। बोल्ने कला क्षमता, बोली सबैभन्दा मिठो कुरा हो। मान्छे सबैभन्दा ठुलो कुरा बोलीमा भर पर्छ। तपाईँको बोली साह्रै मिठो भयो, तर लग्नाधीश पनि अलिक कमजोर भयो, किनकि केतु लग्नमा बसेको छ। अलि पीडाहरू शरीरमा केही अङ्गहरूमा, शरीरमा धब्बाहरू या अलिकति केही सोच्ने शक्तिमा केही कमजोरीपना, लग्नमा केतु भएको पातलो, यी कुराहरू तपाईँमा रहन गए। लग्नमा केतु छ, यसले तपाईँलाई यस्तो समस्या ल्याइदिन्छ। धनको मालिकको शुक्र ग्रह, शुक्रको भूमिका मिठो भयो। शुक्रको दृष्टि आफ्नै घरलाई पर्यो, जहाँ शुक्र बस्नुपर्ने थियो शुक्रको भूमिका रहने ठाउँमा बृहस्पतिको विराजमान भयो। शुक्र भइदिएको भए डबल हुन्थ्यो, तर बृहस्पति झन् बहुत खतरा ग्रह हो, ग्रहको पनि ग्रह मानिन्छ। त्यो ग्रह गइन बस्यो र शुक्रले बृहस्पतिलाई देख्यो, चन्द्रमाले पनि बृहस्पतिलाई देख्यो, बृहस्पतिले चन्द्रमालाई देख्यो। एक आपसमा एक ग्रहहरूको साटासाट भए देख्ने परिस्थिति रहिरह्यो। त्यसले गर्दा तपाईँको प्रशस्त सम्पत्तिका योगहरू रहे, किनकि बुद्धि विवेकहरू तपाईँमा प्राप्त भइरहने भयो। धन कमाउने बाटाहरू, त्यो सिँगार पटार गर्ने योगहरू, बाटाहरू राम्रा भए तपाईँका धन सबैले कमाउन सक्दैनन्। कोलपुरमा, नेपालगञ्जमा, काठमाडौँमा सबैको व्यापार बिजनेस छ, कोही डुबेका छन्, कोहीले मात्रै कमाएका छन्। त्यस्तो किसिमको कमाउने बाटाहरू तिनवटा ग्रहको प्रभावले तपाईँले सधैँ लिन सक्ने हुनुभयो। पराक्रमको कारक ग्रह तपाईँको मङ्गल हो, मङ्गल निचो भयो। तपाईँको दाइ भाइको तालमेलहरू, रगतका नातासँगको तालमेलहरू, आफ्नो गाउँघरको छिमेकीको तालमेलमा मिठो मिल्ने भएन, किनकि तपाईँ अलिक कन्जुसीपनाका हुनुभयो। दाइ भाइको तालमेलमा त अब पिता पुर्खाको सम्पत्तिमा पनि केही गडबडी आउने भयो। मङ्गल कमजोर भएको व्यक्ति भयो, पराक्रममा मङ्गलको एकै नाश हुँदैन, 144 प्रकारको मङ्गल हुन्छ। तपाईँको दाइ भाइमा घरमा रगतका नातामा गइन बसेको मङ्गलले यस्तो परिस्थिति जन्माइदिनु भयो। यसको लागि सतर्कता, सावधानी, होसियारी तपाईँ पहिले नै हुनुपर्ने भयो। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति बडा राम्रा छन् तपाईँको कुण्डलीमा। त्यस कारणले तपाईँले सोचेको भन्दा धेरै सुख सुविधाहरू तपाईँ जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। सन्तान विद्याको मालिकको शनि, शनिको भूमिका राम्रो छ, त्यसले गर्दा विद्या पनि राम्रो भयो। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिपद्धति, शस्त्र चलाउनु शास्त्र चलाउनु सबै विद्यामा गनिन्छन्, विद्या राम्रो छ। सन्तान त त्यसै पनि राम्रा हुन्छन्, यता निरोगी हुनुहुन्छ। विवाह बन्धनको मालिक, विदेश यात्राको मालिक, यो कुरामा अलि राहु गइन बस्यो। त्यसले गर्दा तपाईँको विवाह अलिक कडा ठाउँबाट हुने भयो, या तपाईँभन्दा तपाईँकी श्रीमती अलि पढे लेखेकी, अलि बलियो तागतली रहन सक्ने भइन्, माइत पनि अलि तपाईँभन्दा केही धनी मानी रहन सक्ने भए। त्यसले गर्दा माइतमा श्रीमती या ससुराली भनिन्छ त्यहाँ त्यो ठाउँमा अलिकति पावरफुल भयो भने आफू पछि हट्नुपर्छ, यो सबैलाई थाहा भएको कुरा हो। यस्तो परिस्थिति तपाईँमा जन्मिने भयो, किनकि राहुको प्रभावले गर्दा। आयुमा मङ्गल छ, मङ्गल त कमजोर भयो, त्यसले गर्दाखेरि आयु पूर्ण रह्यो तपाईँको लागि। भाग्य बलियो छ, कर्म क्षेत्रको मालिकको बुध, बुधमा सूर्य बसेको छ, सरकारी जागिरी सरकारी ढुकुटीका योग पनि त्यति राम्रै छन्। लाभ स्थानमा तिनवटा ग्रह बसेका छन्, प्रशस्त लाभ रहेको छ तपाईँको ग्रहको लागि। वृष राशि र कन्या लग्नका व्यक्तिलाई उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू छिर्के मिर्के कपडा र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार फाप्ने भए यी वर्षहरूमा तपाईँको प्रगति उन्नति हुँदै जाने भयो। र तपाईँ अहिले 63 साल भन्नुभएको छ, यता 12-13 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई 10सम्म चन्द्रमा छ भने 15सम्म मङ्गल चलेको छ, 27देखि 38सम्म राम्रा ग्रह छन्। त्यतिखेर नै प्रगति उन्नति राम्रा काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार। हजुर, मेरो नाम अर्जुन घिमिरे।
ल, अर्जुन प्रसाद घिमिरे कोलपुरदेखि बोल्दै हुनुहुन्छ। नातिलाई जान चाहनुभयो?
1974 साल 9 महिना 19 गते, 19 गते।
19 गते 9को महिना 2064 साल,
74 साल।
74 साल। अनि समय भन्नुहोस्,
हजुर,
समय चाहियो, समय
7 बजेर 54 मिनटमा।
साँझै बिहान?
साँझको।
साँझको हो। बिस्तारै बोल्नुपर्छ, तपाईँले जति बोल्यो त्यति छिटो छिटो ल्यापटपमा हान्न सकिन्न, बुझ्नुभयो?
हजुर
तपाईँ जति छिटो बोल्नुभयो त्यति छिटो लेख्न सकिँदैन, बुझ्नुभयो नै?
हजुर, अलिक कुरा क्लियर बुझेर गुरु।
ल ल ल, तपाईँको नाति बुधबारको भयो, बुधबार हो कि नै नाति?
हजुर, नातिनी,
नातिनी हो कि नाति हो? ल, बुधबारकी नातिनी भई हेमकुमारी नाम आयो।
हजुर
बुधबारकी नातिनी भई हेबाट नाम आउँछ नातिनीको।
हजुर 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 गुरु।
अनि के के कुरा जान्न चाहनु, ल फटाफट भन्नुहोस्।
त्यसको बारेमा पढाइ कसो छ, जिन्दगी कसो छ, कति पढ्छ, के गर्छ, कसो गर्छ, उसको लाइफको बारेमा।
ल ठिक छ, ठिक छ। एनटिभी कोहलपुर हेरेर आफ्नो नातिनीको जिज्ञासालाई जान्ला है।
हजुर, ल ल।
र तपाईँकी नातिनीको हेमकुमारी नाम आयो। हेमकुमारी नाम आउने मान्छे केटीको कर्कट राशि हुन्छ, तर तर राशि पनि कर्कटै भयो, लग्न पनि कर्कटै भयो। राशि र लग्नको मालिक भए चन्द्रमा, चन्द्रमा लग्नमा छन् तर राहुसँग गएन बसे। तपाईँकी नातिनी राम्री भई, असल भई, सुन्दर भई, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, बुद्धि, नाच्ने गाउनेमा धेरै मन तपाईँकी नातिनीको लाग्ने भयो। चन्द्रमासँग बसेको राहुको योगलाई डान्स गर्ने योग, नाच्ने योग, कलाको योग, गाउने योग मानिन्छ। तर लग्नमा राहु छ, भित्री आत्मा चाहिँ तपाईँकी नातिनीको केही खराबीपना पनि रहन सक्छ। मनमा कुराहरू गुम्स्याउने, मनमा कुराहरू राख्ने, एउटा कुरा मनमा रहने, एउटा कुरा मुखले गर्ने योग तपाईँकी नातिनीको रह्यो, किनकि चन्द्रमा बिग्रिएको कुरा तपाईँकी कुण्डलीमा आयो। धनको मालिकको तपाईँकी नातिनीको सूर्य ग्रह, सूर्यको भूमिका छैटौँमा गइन बस्यो। प्रशस्त सम्पत्तिका योग रहे तपाईँका नातिनीका, तर ग्रह छैटौँमा जसको गइन बस्छ त्यसले त्यति प्रगति र उन्नति गर्न सक्दैन। सम्पत्ति कमाउने योगहरू रहन्छ, जीवनभरि दगुरिरहन्छ, तर खासै पैसा हुने ठाउँमा या सम्पत्तिका ठाउँमा पुग्न धेरै गाह्रो हुन्छ यस्तो व्यक्तिलाई। यो तपाईँकी नातिनीले पनि बुझ्नुपर्ने भयो। पराक्रमको कारक ग्रह बुध ग्रह, बुध भने विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गइन बस्यो, तर बाहिरै बस्यो, गेट लागेको छ, निचो भयो, कमजोर भयो, गएर मात्रै भएन, त्यसको त्यहाँ भूमिका नरहन सक्ने भयो। त्यसले गर्दा दाइ भाइको तालमेलहरू, रगतका नातासँगको तालमेलहरू, आफ्नो पराक्रम पनि तपाईँकी नातिको केही कमजोर हुन सक्ने भयो, किनकि बुध कमजोर छ, कमजोर पक्षहरू तपाईँकी नातिले लिन सक्ने भइन्। सुख सुविधाको मालिकको तपाईँकी नातिनीको शुक्र ग्रह, शुक्र लग्न, शुक्रको ठाउँमा बृहस्पति बलियो भयो, त्यसको आयुमा दृष्टि गयो, बाह्रमा दृष्टि गयो, सप्तम स्थानमा दृष्टि गयो। त्यस कारण तपाईँकी नातिनी राम्री, असल, सुन्दर, अलिकति अनेक किसिमका सुख सुविधाहरू बोक्न सक्ने भइन् र यो कुरा तपाईँले बुझ्नु पर्यो। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा बुध भयो, विद्या अति राम्रो भयो, तर उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आउन सक्ने भए। आयुमा घमण्डीपना तपाईँकी नातिनी रहिन्, किनकि रोगमा गएर तीनवटा ग्रहहरू बसेका छन्। त्यसले गर्दा अहमता, घमण्डीपना, मै राम्रै छु, मै जानेछु भन्ने योग तपाईँकी नातिनीको छ। आयुमा यता त विवाह बन्धनको मालिकको तपाईँकी नातिनीको शनि, शनिमा केतु गइन बस्यो, विवाह अति राम्रो भयो, तर अलि अहमता र घमण्डीले पाराले गर्दा केही कचकची रहिरहन सक्ने भयो तपाईँकी नातिनीको, तपाईँकी नातिनीका श्रीमानसँग। तर भाग्य र भविष्य चाहिँ तपाईँकी नातिनीको साह्रै राम्रो भयो। आयु दीर्घायु छन् तपाईँकी नातिनी, कर्म अति राम्रो छ। कर्कट राशि कर्कट लग्न भएका व्यक्तिलाई उत्तर र दक्षिणका ठाउँहरू सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी नातिनी चल्दै हुनुहुन्छ यहाँ 2-3 वर्षको हाराहारीमा। 12सम्म शनि भन्ने ग्रह चलेका छन् भने 3सम्म धान्यका ग्रह चलेका छन्। ग्रह राम्रा छन्, राम्रा असल सुन्दर काम गर्दै तपाईँकी नातिनीलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति ताकतदार छ, कति राम्रो छ, कुन कुण्डलीमा कुन ग्रह निचो छ, यसलाई हामीले ग्रह फल नामकरण दिएर यो कार्यक्रम चलाइरहेका छौँ। हामीले 081 540 944लाई खुल्ला गरिदिएका छौँ। यो आधी घन्टा तपाईँको 12 बजेदेखि 12:30 बजेसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए हजुर नमस्कार, म काठमाडौँदेखि बोल्दैछु, गङ्गाधर पौडेल।
काठमाडौँदेखि गङ्गाधर पौडेल बोल्दै हुनुहुन्छ।
हजुर।
अनि कसको लागि जान चाहनुभयो?
म यहाँ छोराको लागि चाहिँ हेरिदिउँ भनेर सर।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2063 साल।
कति महिना कति गते?
फागुन 26 गते बिहान 9:30 बजे।
फागुनको 26 गते 2063 साल भन्नुभयो।
हजुर हजुर।
अनि समय भन्नुहोस्।
समय बिहान 9:30 बजे।
बिहान 9:30 बजे।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई काठमाडौँदेखि दिनुभयो, हामी एनटिभी कोहलपुरमा छौँ र यसको आधारमा त्यो दिन शनिबार पर्ने भयो। के बार मान्नु भएको छ?
शनिबारै हो सर।
अनि तपाईँको छोराको नाम आयो नारायण, के नाम राख्नु भएको छ?
सर ठ्याक्कै त्यही हो सर।
नारायणै हो?
हजुर हजुर।
नारायण भगवानको नाम ल्याएर तपाईँको छोरा जन्मिनुभयो, काठमाडौँमा हुनुहुन्छ। अनि तपाईँले अहिले देशको लकडाउन कतिको पालना गर्नुभएको छ?
ए सर, म त बाहिर निक्ल्न पाइएको छैन, म त पुष्प पुष्प कसो भएको मान्छे, किताब पनि बेच्न पाइएन।
होइन होइन, यो त गर्नुपर्छ। हामीले अलिकति खुक्लोपना भए पनि हामीले आफ्नो होसियारी, सतर्कता, सावधान रहनुपर्छ। किनकि तपाईँको अनिकालमा बिउ जोगाउनु, हालहुलमा जिउ जोगाउनु भन्थे हाम्रा पुर्खाहरूले, यस जिउ जोगाउनु पर्छ। यो तपाईँको यो त कोरोना खतरा छ, विश्वसँग लडिरहेको छ, विश्व एकातिर छ, कोरोना एकातिर छ। त्यस कारणले हामीले सहयोग गर्ने होइन भने देशमा एउटा मन्त्रीले, एउटा प्रहरीले मात्रै देशको सुरक्षा गर्न सक्दैन, सबै सजगता हुनुपर्छ। ल भन्नुहोस्, नातिलाई के के कुरा जान्न चाहनुहुन्छ छोराको लागि?
अब यो बाबुको लागि शिक्षा कस्तो छ सर?
अरू?
अनि अब अरू स्वास्थ्य, शिक्षा अनि रोजगारीका कुराहरू अनि अब बालबालिका पढ्छु।
अरू सबै राम्रो छ, अलि रोगी छन् तपाईँका छोरा, अलि रोगी प्रवृत्तिका छन्,
हजुर, ए के छ सर त्यस्तो?
अलि चन्द्रमा कमजोर छ। पूर्णिमाको व्रत राखिदिनु होला, चन्द्रमाको दही अथवा काँसाको थालमा खुवाउनु होला, चन्द्रमालाई अलि उठाउनु होला। अरू सबै कुण्डलीमा ग्रह ठिक छन्। चन्द्रमा कमजोर भएको व्यक्तिलाई चन्द्रमा उठाउने पद्धति, मन्त्र अथवा तपाईँको खानपिन हरेक कुरा हुन्छ। चन्द्रमाकै कमजोर छ तपाईँको छोरा जन्मदा चन्द्रमा कमजोर भएको हुनाले अरू कुण्डली ठिक छ, चन्द्रमा कमजोर छ, चन्द्रमालाई उठाउने काम गर्नु होला। अरू कुरा एनटिभी कोहलपुर हेरेर लैजानुला है।
सर, यो चन्द्रमालाई के गर्नुपर्छ सर?
अरू कुरा अब स्थानीय गुरुसँग मैले तपाईँलाई कुण्डली भनिदिएँ, मेरो छोराको चन्द्रमा कमजोर भने तपाईँले बुझ्नुभयो। अरू कुरा युट्युब सुट्युब हेरेर जान्नुहोला है।
हवस्, हुन्छ हुन्छ सर, thank you sir.
ल, तपाईँको छोराको वृश्चिक राशि हो, वृश्चिक राशि र मेष लग्न, लग्नेशुन मङ्गल, मङ्गल त उच्च भए, मङ्गल बलवान भए, तपाईँका छोरा बलवान छन्, बुद्धिकारक छन्, बुद्धिमान छन्, बोल्ने कला क्षमता बुद्धि प्रशस्त रहेको छ।
हजुर हजुर
त्यसले गर्दा तपाईँका छोरा कुनै ठाउँमा पनि झुक्दैनन्। भित्री आत्मा बलियो भयो, बाहिरी आत्मा नि बलियो, शक्ति र शक्तिशाली हिक्मती तपाईँका छोरा भए। धनको मालिकको शुक्र ग्रह शुक्र बाह्रमा छ, प्रशस्त सम्पदा योग तपाईँ छोराले कमाउँछन्, ठुलो ठुलो धनी पनि हुन्छन्, तर ठुलो ठुलो बैङ्कहरूमा कारोबार हुँदा अब तपाईँका छोरा केही फस्न सक्छन्, किन शुक्र बाह्रमा छ। यी कुराहरू पनि तपाईँका छोराले बुझ्नु पर्यो। धेरै ठुलो कारोबार गर्न हुँदैन, अहिलेको त झनै समस्या आइराखेको छ। यो कुरा अलिकति बुझेर योभन्दा आफै बुझ्नुहोला। धनको मालिकको या पराक्रमको कारक ग्रह बुध ग्रह हो, बुधको भूमिका मिठो छ। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघरमा, छिमेकीमा, इष्टमित्रमा, आफन्तमा जुन ठाउँमा बस्यो त्यो ठाउँमा तपाईँका छोरा राम्रो स्वभावका मान्छेका रूपमा गनिन सक्नुहुन्छ, किनकि बुध बलियो छ। सबैभन्दा यो पनि राम्रो पक्ष हो व्यक्तिको लागि। सुख सुविधाको मालिक कुन चन्द्रमा, चन्द्रमा बस्ने ठाउँमा शनि बसे, अलि चन्द्रमा कमजोर छ। मैले अघि नै भने थोरै रोगी प्रवृत्तिका छन् तपाईँका छोरा, शनिका प्रभावले गर्दा सुख सुविधा भने तपाईँ छोरालाई प्रशस्त मिल्ने भयो। सन्तान विद्याको मालिकको सूर्य, सूर्य शत्रुगिरी छन्, तर सूर्यको दृष्टि आफ्नै घरलाई पर्यो। विद्या बुद्धि कलेज क्याम्पसमा बिग्रिएको सूर्य गएको छ, राम्रो सूर्य छैन, सूर्यसँग अर्को राहु पनि छ। त्यसले गर्दा केही डिस्टर्ब रहन सक्छ पढ्नमा, पढाइ लेखाइमा उच्च शिक्षा प्राप्त गर्दा अलिकति सतर्कता, सावधानी, होसियार रहेर अगाडि बढाउनुहोला। निरोगी छन्, रोग त्यस्तो देखा तपाईँको छोरा अलिक घमण्डी पाराका छैनन्, सरल स्वभावका छन् भने यतातिर व्यापार बिजनेसहरू, विदेशका यात्राहरू राम्रा छन्, तर आयुमा चन्द्रमा गइन बस्यो, अलि रोगीपना अलि तपाईँका छोरालाई रहन सक्ने भए। भाग्य बलियो छ, कर्मक्षेत्र छन् राम्रो छ, नेता हुन सक्छन्, नेता भए त मालामालै भयो अहिले छन्, त्यस कारणले नेता हुने ग्रह मङ्गल हो, मङ्गल बलियो छ। तपाईँका छोरा साहसी र हिक्मती छन्। मैले फेरि पनि भने लाभ स्थानमा सूर्य छ, प्रशस्त लाभ रहेको थियो, तर यतातिर तपाईँको शुक्र बाह्रमा बसेको छ। ठुलो ठुलो लाभ गराउन लागि ठुलो ठुलो उद्योग त गर्नुपर्छ, तर उद्योग गरेर मात्रै हुँदैन, त्यसको फल प्राप्त गराउन लागि अलिकति विचार चाहिँ गर्नुपर्छ। यो कुरा आफै बुझ्नुहोला। वृश्चिक राशि मेष लग्न भएका व्यक्तिलाई दक्षिणका ठाउँहरू, राता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ। 12 वर्षमा शनि भन्ने ग्रह चलेको छ तपाईँको छोराको लागि भने 24सम्म बुध चलेको छ। बुध र उल्का सिद्धि सिद्धा चल्छन्, राम्रा असल ग्रह चलेका छन्, राम्रा असल सुन्दर काम गर्दै तपाईँ छोरालाई अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानको बारेमा हामीले तपाईँलाई कार्यक्रम ग्रह फल नाम राखेर यो कार्यक्रममा तपाईँले हामीले चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर गुरु नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर म धादिङबाट सावित्री
धादिङदेखि सावित्रा क्या होला पछाडि
ढकाल।
ढकाल। आफ्नो थर भन्लाई किन हडबडाउनुहुन्छ? सावित्रा ढकालले हामीलाई फोन गरिराख्नु भएको छ भन्ने कुरा हामीले पनि बुझ्छौँ। कोलपुरमा फोन लगाउनु भयो, अनि भन्नुहोस् कसको लागि जान चाहनुभयो?
हजुर मेरो छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
2062।
नहडबडाएर 2062 कति महिना कति गते?
हजुर 64 छोरीको भन्दै छु, 64 64।
64 कति महिना कति गते?
असार 9 गते।
9 गते के को महिना?
असार 9 गते।
3को महिना 2064 भन्नुभएको छ है।
हजुर
अनि समय भन्नुहोस्।
बिहानको राति 3 बजेर 10 मिनट जाँदा।
रातिको 3 बजे।
हजुर
तपाईँको छोरी हो यो?
छोरा।
छोरा भए तपाईँको छोरा 8 गतेको भयो, 8 गते नै बर्थडे मनाउला। तपाईँको छोरा 8 गते, तपाईँ 8 गते राति बिरामी हुनुभयो, उज्यालो भए मात्रै 9 गयो।
हजुर। हजुर।
त्यस कारणले सूर्य उदय नहुँदासम्म हामी अर्को दिन मान्दैनौँ, थाहा पाउनुभयो?
हजुर।
त्यस कारणले तपाईँको छोराको बर्थडे 8 गते हुने भयो, शुक्रबार राति भन्ने बुझ्नु होला अब।
हजुर।
अनि उज्यालो भए मात्रै बिहिबार गुरुबार भयो होइन?
हजुर गुरु हजुर।
तपाईँको छोराको नाउँ पुबाट आउँछ, पुष्कर, के के राख्नु भएको छ नाम?
हजुर, पुष्पराज।
अनि पुष्पराज नाम राखेपछि त 8 गते रातिको भइहाल्यो। अनि उल्टो पनि नहुन्छ र खोला उल्टो बग्दैन, समय उल्टो जाँदैन क्या। उज्यालो भएपछि फेरि समय रात पाइ जाँदो हो र बिहान उज्यालो भए त समय अगाडि बढ्छ।
हजुर।
तपाईँका घर, तपाईँ जहाँ जन्मिनु भएको छ, तपाईँ त पूर्व हुनुहुन्छ, हामी अलिक पश्चिम छौँ होइन?
हजुर। हजुर।
त्यहाँबाट यहाँ सूर्य आउन 8 मिनट लाग्छ, बुझ्नुभयो?
हजुर।
त्यस कारणले अब समय कहिले पनि पछि हट्दैन, यो कुरा बुझ्नु पऱ्यो, अरूले पनि बुझ्नु पऱ्यो। त्यस कारण तपाईँ छोरा 8 गतेका हुनुभयो।
हजुर।
यो कुरा धेरै पटक मैले टिभीमा पनि भने, यो त बुझ्नुपर्ने कुरा पनि भयो।
हजुर।
र भन्नुहोस् तपाईँ छोरालाई के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। म मेरो बाबुको बारेमा अब यहाँ कस्तो छ, पढाइ कस्तो हुन्छ, पछिको भविष्य कस्तो छ, सरकारी जागिर खान्छ कि अथवा विदेशतिर जान्छ कि के छ, उसको बारेमा थोरै जान्न चाहन्छु गुरु।
ल ठिक छ, तपाईँको छोरा सबै राम्रा छन्, अलि मङ्गलबारमा छ। मङ्गलबारमा भएको मान्छेलाई विवाह बन्धन त्यति राम्रो तरिकाको मिल्दैन, अलि र्याङथ्याङ मिलाएर बिहा गर्नुला, चिना हेराएर बिहा गर्नुला, प्रकृतिले जुरिए केटीलाई बुहारी बनाउनुला, यो कुरा बुझ्नुभयो?
हजुर। हजुर।
अरू सबै राम्रो छ। अरू कुरा एनटिभी कोहलपुर हेरेर जान्ला है।
हस् हस् गुरु।
तपाईँको छोराको कन्या राशि भयो, कन्या राशि भयो र वृष लग्न भयो, लग्नेश हुनु शुक्र, शुक्रको भूमिका मिठो भयो।
हजुर। हजुर।
हुन त शुक्र चन्द्रमा घर गइन बस्यो, तर पराक्रममा गइन बस्यो।
हजुर। हजुर।
तपाईँको छोरा राम्रो भयो, असल भयो, सुन्दर भयो, बृहस्पतिको दृष्टि भयो, बोल्ने कला क्षमता, ठुल्ठुला व्यक्तिको सङ्गत, ठुला व्यक्तिको आहारमा लागेर बस्ने, ठुला व्यक्तिका कुराहरू सुन्ने, ठुलो रुखका आसना बस्ने योग तपाईँको छोरा रह्यो। किनकि त्यस्तो विचार बृहस्पतिले पैदा गर्यो। बृहस्पति ठुलो ग्रह हो, पावरफुल ग्रह हो, शक्ति र क्षमताको ग्रह हो। त्यस्तो स्वभाव बृहस्पतिसँग रहेको छ। त्यही गुण तपाईँका छोराले पाउने भए, किनकि लग्नमै बृहस्पतिको दृष्टि पऱ्यो, त्यो स्वभाव तपाईँका छोरासँग रह्यो। धनको मालिकको तपाईँका छोराको बुध ग्रह, बोल्ने कला अति मिठो भयो, मुखको टुप्पामा आएको बुधले मिठो बोलाउने भयो। त्यसले गर्दा व्यापार बिजनेसहरू, गाउँघर छिमेकी, इष्टमित्र, आफन्त र कुटुम्बसँग पनि तपाईँका छोराको राम्रो सम्बन्ध रहन सक्ने भयो। पराक्रमको कारक ग्रह चन्द्रमा हुन्। चन्द्रमा त बुद्धिमा, विद्यामा, क्याम्पसमा, कलेजमा गएर अटल छन्, तर त्यो ठाउँमा बुध र शनि बसेको छ। पराक्रम पनि अति मिठो भयो तपाईँको छोराको। सुख सुविधाको मालिकको सूर्य, सूर्य बलवान छ। त्यस कारणले सरकारी जागिरी, सरकारी ढुकुटी, सरकारले पालन पोषण गर्नुपर्ने योग तपाईँको छोराको छ। जागिरी ठुलो सानो हुँदैन, यो कुरा तपाईँले बुझ्नु पर्यो। विद्या अति राम्रो छ, निरोगी छन्, अति राम्रो विवाह बन्धनको योग छ, तर मङ्गलबारमा छ। अलिक गुण मिलाएर जोडा मिलाएर बिहा गर्नुहोला, किनकि मङ्गलबारमा भएको मान्छे आफ्नो एकल निर्णय गर्छ, तर अर्काकी छोरीसँग विवाह भएपछि उसको कुरा पनि मान्नुपर्छ। सधैँ एकल निर्णय गर्ने मान्छे पछि पनि पर्दछ। यो कुरा तपाईँका छोरालाई बुझाएर कमसेकम 22-25 गुणा आएका केटीसँग या लग्न मिलेको, लग्न जुरेको, प्रकृति जुरेका व्यक्तिसँग विवाह गरिदिनु होला। आयु पूर्ण आयुका हुन्छ तपाईँका छोरा। भाग्य अति राम्रो छ। कर्म क्षेत्रको मालिकको शनि, शनिका ठाउँमा राहु बसेको छ, नेता पनि बन्न सक्छन्, बोली मिठो छ। जुनसुकै चुनावहरूमा उठे पनि तपाईँ छोराले मत ल्याउन सक्छन्, किनकि कसैलाई भनी भिराउँदैनन्। सूर्य र बुधको योगलाई नेताको योग पनि मानिन्छ। यो पक्ष तपाईँका छोरासँग छ। 12मा मङ्गल छ। दाइ भाइको तालमेल त्यति नमिल्ला, मैले फेरि पनि भने तपाईँको लागि विवाह बन्धन पार्टनरी कामहरूमा अलिक कमजोरीपना छ।
हजुर।
तपाईँको छोराको कन्या राशि र यता वृषलग्न भएका व्यक्तिलाई पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू हरिहर छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा त चल्दै हुनुहुन्छ यहाँ 11-12 वर्षको हाराहारीमा। तपाईँ छोरालाई 23सम्म राहु छन्। राहु अलि अप्ठ्यारो गरो, अँध्यारो गरो, छायामा बस्ने गरो। राहुमा मान्छेले थाहा पाउँदैन म कुन बाटो हिँड्दैछु, त्यो बाटोमा काँडा लगाएको छ कि बाटो छ कि छैन कि, हचुवा तालले हिँड्छ। 23सम्म अलिक खराब गरेर छन्, त्यही बेला उमेर पनि तपाईँको छोराको राम्रै आउँछ। 23 वर्ष उपरान्त 23देखि 34सम्म तपाईँको छोरालाई त्यो बृहस्पति जो बलियो छ, जहाँ सप्तम स्थानमा बसेर डिल गरिराखेको छ, त्यो गरेर आउँदैछ। त्यतिखेर नै प्रगति उन्नति तपाईँ छोरा पक्कै पनि हुनेछन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोला। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।